छ त। यो चाहिँ कञ्चनजङ्घा वाटरफल्स। लास्सो फ्याफुल्ला सबैजनामा। र अहिले चाहिँ भने चाहिँ हामीहरू खेचिबेरी पोखरीतर्फ लागिरहेछौँ है, किनभने चाहिँ धेरै बादमा चाहिँ यहाँ आएको थियो। अन्त यहाँ खेचिबेरी पोखरीमा चाहिँ अब पूजा नगरी जानु त त्यो त मिलेन। त्यही भएर चाहिँ अब हामी घरको सबैजना चाहिँ, सबैजना हुनुहुन्छ हो, आङ्गीहरू, भाइहरू यहाँनिर केटाहरू पछाडि आउँदैछ। अन्त यहाँ पोखरीमा चाहिँ अहिले पूजा गर्नेछौँ हामीहरू। र आजको टुर चाहिँ पोखरीमा पूजासुजा गरेर खानासाना खाइसकेर चाहिँ हामीहरू चाहिँ यक्समतर्फ तपाईँहरूलाई देखाउनेछ आजको है। अहिले भने चाहिँ खेचिबेरी लेकमा होइन जाँदैछौँ हामीहरू। यही जग्गामै सानोदेखि हुर्केर बसेर है, आज यही जग्गा फेरि पूजा गर्न आइदिएको है। यहाँदेखि चाहिँ तपाईँको इन्ट्रेन्स गेट, यहाँदेखि चाहिँ खेचिबेरी लेक चाहिँ अब हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यो माथि देख्दै गरेको चाहिँ हाम्रो टासी छोलिङ आनी गुम्बा है। ओम मणि पद्मे हुँ वज्र गुरु पद्म सिद्धि, ओम मणि पद्मे हुँ वज्र गुरु पद्म सिद्धि, ओम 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 हुँ वज्र गुरु पद्म सिद्धि। यो चाहिँ तपाईँहरूको खेचिबेरी लेक है। यहाँनिर चाहिँ अहिले चाहिँ अब यहीँनिरैबाटै पूजा गर्नुपर्ने हुन्छ। उहिले चाहिँ अब पहिला पहिला चाहिँ, अब उहिले भन्दा पनि अब योभन्दा 2 वर्ष अगाडि चाहिँ यहाँ परनिर नै एउटा पुल जस्तो बनाएर परनिर पूजा गर्ने जग्गा बनाएको थियो। तर धेरै यो के फिस फिडिङहरू ज्यादा भएर माछाहरू बढेको कारणले गर्दा चाहिँ यो पोखरी पनि धेरै बढ्नु गइरहेको थियो नि त। त्यही भएर चाहिँ यहाँनिर अहिले चाहिँ पूजा गर्ने जग्गा यता बनाएर उता चाहिँ बन्द गरिदिएको छ, होइन यति बेर? यहाँनिर चाहिँ पूजा गर्ने जग्गा।
दुईटा मात्रै है।
आइज न, आइते।
आइज न, ग्रुपमा आइज।
भाँडा भाँडा खै मलाई पनि देऊ। देऊ त। यो चाहिँ हाम्रो पोखरीको छेउमा एउटा सानो गुम्बा छ, त्यहाँनिर चाहिँ आएर मान्छेहरूले छिमी बाल्ने गर्छ त। यो चाहिँ त्यही भित्र हो। यो माछाहरू चाहिँ अघि हामी पर पोखरीमा पूजा गर्दै गरेको जग्गाबाट चाहिँ यता आउँछ नि, यता आउँछ हो। अहिले त कम्ती रहेछ हो, अलिक घाम लाग्दै गएपछि चाहिँ ज्यादा हुन्छ अरे। यहाँ चाहिँ हामीले फिस फिडिङ गर्नु सकिन्छ। ल, ल। गर्दैछु नि। सो गाइज, यो चाहिँ तपाईँहरूको टासी छोलिङ गुम्बा। हामी चाहिँ यहीँनिरै हुर्केको भनौँ न, अब यही गुम्बाहरू बनाउँदादेखि लिएर सबै कुरा थाहा छ हामीलाई। यो चाहिँ खेचिबेरीमा टासी छोलिङ आनी गुम्बा। यता हाम्रो आइतेवीर साथी, हामीलाई आजको हाम्रो गाइड आइते भाइ, आइते दा। उहाँ चाहिँ हाम्रो यताको, के भन्छ, JFMC president पनि हुनुहुन्छ। प्लस उहाँ चाहिँ हाम्रो यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको चाहिँ CLC youth convener पनि हुनुहुन्छ, युथ कोअर्डिनेटर। हाम्रो मेरो एकदमै मिल्ने साथी। सो गाइज, फाइनली हामीहरू चाहिँ पोखरीबाट आएर पनि खानासाना खाएर अब यक्समतर्फ लागेको होइन। यहाँ अगाडिको गाडीमा चाहिँ अब भाइहरू जाँदैछ, यो गाडीमा चाहिँ। अन्त हामीहरू चाहिँ चारजना चाहिँ यहाँनिर, भानिस छ पछाडि। हो। बहिनी यहाँ मिक फली रेस्लिङ खेल्न छोडेर यहाँ गाडी कुदाउँदैछ। अब यक्समतर्फ लागेको, यक्समको अब नजाराहरू तपाईँहरू बिच साझा गर्नेछु म। अलिक जाता, अलिक अलिक नजिक। सो गाइस, हामी चाहिँ यक्सम आइपुग्यो है। फर्स्टमै यहाँनिर यक्समको छोर्तेन। यो चाहिँ यक्सम चाहिँ हाम्रो सिक्किमको ओल्ड क्यापिटल पनि हो। एकदमै ठन्डा चाहिँ दामी रहेछ यतानिर हो। पूजा गर्ने जग्गा एकदमै राम्रो छ जग्गा, शान्ति, पिसफुल प्लेस। जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ शान्तिको खोजीमा हुनुहुन्छ भने चाहिँ यहाँ यक्समको यो छोर्तेन आउन सक्नुहुन्छ, एकदमै पिसफुल प्लेस। जो फोन नहेरी खाउ न भात, ए चिया। सो अहिले चाहिँ हामीहरू यहाँ कञ्चनजङ्घा वाटरफल्स पुगिसक्यो। यहाँ चाहिँ अलिकति हिँडेर जानुपर्ने हुन्छ है। यसो जग्गा चाहिँ यहाँबाट उकालो उकालो हिँडेर जानुपर्ने। यहाँ एउटा छ। यो चाहिँ हो तपाईँको कञ्चनजङ्घा वाटरफल्स। यो चाहिँ हो कञ्चनजङ्घा वाटरफल्स। यो चाहिँ बर्खाको टाइममा चाहिँ हेब्बी डरलाग्दो बढेर आउँछ होइन। त्यति बेला चाहिँ हेर्नु लायकको हुन्छ। अहिले चाहिँ सानो भएको कारणले गर्दा त्यस्तो एट्र्याक्टिभ चाहिँ भएको छैन रहेछ। सो गाइस, अहिले चाहिँ बेलुकाको अँधेरोमा जाडोको मौसम है, यो आगो ताप्दै गरेको दृश्य तपाईँहरूले हेर्नु होइन, मैले यो दृश्य चाहिँ तपाईँहरू बिचमा साझा गरिरहेको छु होइन। यहाँ बेलुका हामीहरू चाहिँ अब सबै यक्समतिर घुमिसकेर आएर खानासाना बनाएर यहाँ हाम्रो दिदी हो, अन्त यता भेनाजु पनि आउनुभएको छ हो। भेनाजु चाहिँ अब साइनोले, तर मेरो चाहिँ अब चाइल्डहुड फ्रेन्ड। अन्त चाहिँ यहाँ भेनाको सालोहरू हामीहरू। अन्त मजा आइरहेको छ है यहाँ टन्न जाडोको मौसममा हिट बियर। यो चाहिँ अब तपाईँहरूको चाहिँ HIT भनेको हिट चाहिँ होइन, यो चाहिँ हाम्रो इज्जत ठुलो भनेको अरे नि त यो हो, सिक्किमको फेमस सिक्किमको।
तातो चिसो दुइटै बन्दोबस्त छ।
यहाँ अब भर्खर सुरुवात हुँदैछ, अब बेलुकासम्म दह्रो मजा आउने भयो है त। ल है त साथीहरू, अहिले भने चाहिँ हामीहरू दिनभरिको घुमघाम सबै सकेर पनि सबैजना ओछ्यान पसिसक्यो। मेरो भाइ चाहिँ यहाँनिरै।
Good night.
अब भोलि चाहिँ फर्किनुपर्छ यहाँ खेचिपिरीबाट होइन। अन्त चाहिँ अब
भोलि होइन, आजै हो।
कहाँ हो, कति बज्यो?
1 बज्न आँट्यो।
1 बज्न आँट्यो होला। ए, आज भरे चाहिँ फर्किनुपर्छ त्यसो भए चाहिँ है।
एकछिन रेस्ट गरेर।
निकै टाइम पनि भइसक्यो, 12 पनि नाघेछ होइन। अन्त चाहिँ अब हामी चाहिँ अब ओछ्यान पसिसकेको दृश्य अहिले है। भाइहरू चाहिँ सबै सुतिसक्यो। भानिज।
जाडो चाहिँ ठ्याक्कै छैन।
भानिज। सुतेको खोइ, लास्ट अब गुड नाइट भनिदेऊ न अन्त।
Good night.
बस।
जाडो चाहिँ ठ्याक्कै छैन।
जाडो चाहिँ ठ्याक्कै छैन। म चाहिँ यहाँ हाइनेक लगाएर सुतेको छु, तर पनि जाडो हुँदैछ हो। ल है त, धेरै मजा आयो आजको दिन फुपूको घरमा एकदम। र यहाँनिर चाहिँ अब मेरो आमाको घर पनि हो, मामाको घर, माौला मेरो यहाँनिर। अन्त म भनौँ भने चाहिँ अब आप्पाको पहिला ड्युटी पनि यहीँ थियो। अन्त चाहिँ यतै जन्मियो, यतै हुर्कियो है। लास्टमा म पनि यहाँनिर 7 वर्ष ड्युटी गरेँ। मेरो फर्स्ट एपोइन्टमेन्ट पनि यहीँ भएको थियो नि त, इन्डियन पोस्टल डिपार्टमेन्टमा। अन्त चाहिँ यतानिरै बसेर चाहिँ सबै साथीहरूसँग भेटघाट पनि भयो, कतिजनासँग भेटघाट पनि भएको थिएन। तर पनि अब सर्ट पिरियडमा आएर भए पनि हामीले धेरै मजा गऱ्यौँ।
तपाईँको भ्युवर्सहरूलाई मैले पनि सोध्दै छु भनेर।
अब हजुर?
तपाईँको भ्युवर्सहरूलाई मैले पनि सोध्दै छु।
ए, मेरो भ्युवर्सहरूलाई चाहिँ अब मेरो भाइले
सोध्दै थियो अरे।
मेरो माइलाले पनि सोध्दै थियो अरे है, सन्चै हुनुहुन्छ भनेको जस्तो नि अब। ल त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यस्तो अब भिडियोहरू चाहिँ अब आउँदै गर्छ। मेरो अब भर्खर खोलेको नयाँ युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस्, लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। यस्तो भिडियोहरू आउँदै गर्छ। तबसम्मको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला। शुभरात्रि।